हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल है। केही छैन, भोलि सबै सिकाइहाल्छु नि, चिन्ता नगर न। The ionization energy of hydrogen, this ionization energy of helium. अनि किन यसमा त गर्न सकिहाल्छौ नि, त्यसलाई म अहिले सिकाउँला है त यसमा। अनि यति गर न, इन्फिनिटीमा इनर्जी जिरो हुन्छ, सिधै इनर्जीको टर्ममा जाने त। ल एकैछिन पहिला हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल के भन्छ सुन त। अब यहाँनिर पहिला के भयो भन्दा हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलमा पहिला तिमीलाई डिब्रोगली त मैले गराइसकेको छु, ना त्यो केही छैन, जो जसको अगाडि छ त्यो अहिले यहीँबाट ल मान तिमीहरूले नयाँ टपिक्सबाट कन्टिन्यू गर्दै जाऊ, अगाडिको म रिभाइज सबै गरिदिन्छु बिसियो है, ढुक्क भयो मजाले पढिन्छ, चिन्ता नगर, पढा पढाइ गर्ने त हो नि। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ भन्दा भए पनि यो बुझ्नु पर्यो कि हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले जस्तै ठ्याक्कै फिक्स लोकलाइजेसन जस्तो कुरा यहाँ आउँदैन क्या। क्लासिकल सुन न, यसले क्वान्टम मेकानिक्समा ठुलो रिभोल्युसन ल्याइदियो है। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले ठुलो यसमा ठुलो रिभोल्युसन ल्याइदियो हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले। जस्तै क्लासिकल मेकानिक्सले के भन्छ भन्दा एक्ज्याक्ट पोजिसन लोकेट गर्न इजी छ भनेको क्लासिकल मेकानिक्स अनुसार त क्लासिकल थ्योरी अनुसार क्लासिकल कन्सेप्ट अनुसार भाइ बहिनीहरू exact location can be calculated, exact location can be determined. Classical कन्सेप्टले exact location, पार्टिकलको exact location determine गर्न सकिन्छ, बट क्वान्टम मेकानिक्सबाट लोकलाइजेसन पोसिबल छैन। भन्नुको मतलब यो यही छ भन्ने कुरा भन्न अलिकति पोसिबल कुरा पनि भएन कि। जस्तै यसरी बुझ कि अब यहाँ यसरी के भनेको छ भन्दा कुनै पार्टिकल अगाडि यसरी बढ्दैछ भए पनि यसरी ध्यान देऊ है, पार्टिकल अगाडि मुभ गर्दै गर्दा ल हामीलाई इनिसियल्ली रेस्टबाट सुरु भएको थियो सुन है क्लासिकल मेकानिक्स अनुसार। अनि त्यसको एक्सिलेसनलाई मान एक्सिलेसन 2 मिटर पर सेकेन्ड स्क्वायरको स्पिडले एक्सिलेसनलाई अगाडि बढ्दैछ, अनि 5 सेकेन्ड पछि यो कहाँ छ भन्ने कुरा त हामीले ठ्याक्कै लोकेट गर्न सक्छौँ नि त। अब कहाँ छ, कति डिस्टेन्स ट्राभल गर्यो, S equals to UT plus, S equals to UT plus half AT square गरेर भाइ बहिनीहरू, अनि या ए अनि 2T भनेको 5 को स्क्वायर भनेको 25। मैले एउटा इक्जाम्पलको लागि है भाइ बहिनीहरू, 25 मिटर यहाँ पुग्यो, पक्का यहाँ छ पार्टिकल भनेर एक्ज्याक्ट लोकलाइज गर्न पोसिबल छ के भाइ बहिनीहरू है एक्ज्याक्ट। तर हाइजेनबर्गलाई अब जस्तै के हुन्छ भन्दा यही कुरा पछि क्वान्टम मेकानिक्स आइसकेपछि भाइ बहिनीहरू यसलाई अलिक गाह्रो कुरा आयो। के भयो भन्दा वेभ थ्योरी अनुसार, यो त क्लासिकल थ्योरी अनुसार, अब ल अगाडि यसरी जाँदै गरेको केसमा ल वेभलाई नै ल्याउँ न, ल वेभको यति प्यारामिटर मैले लिएँ भने अब त्यो पार्टिकल वेभको यति पार्टमा कहाँ छ त भन्ने कुरा ठ्याक्कै डिटरमाइन गर्न त्यति इजी कुरा पनि आएन क्या भाइ बहिनी। त्यति इजी कुरा कहीँ यहीँनिर छ भनेर लोकलाइज गर्न पोसिबल कुरा पनि आएन भाइ बहिनी। किन पोसिबल कुरा आएन भन्दा तिमीले यसरी बुझ्नु पर्यो, एक्ज्याक्ट पार्टिकल यहीँ छ भन्ने कुरा भनिराख्न पनि सम्भव भएन भनेर यसरी क्लासिकल जस्तै अब यहाँ पनि हुन सक्यो यति रेन्जमा, ल यति वेभको लागि यति रेन्ज छ नि भाइ बहिनीहरू, यति रेन्जमा जहाँ पनि हुन सक्यो भन्ने कुरा भयो क्या भाइ बहिनीहरू। यति रेन्जको जहाँ पनि हुन सक्छ भन्ने कुरामा अब हामीले के बुझ्नु पर्यो भन्दा क्लासिकल मेकानिक्सले, क्लासिकलले त पार्टिकल सुनाइ मेरो कुरा बुझ त पहिला, क्लासिकल मेकानिक्सले के भन्छ भन्दा ठ्याक्कै पार्टिकल यहीँनिर छ भन्छ नि है कम्प्लिटली। यसमा के हुन्छ भन्दा अब क्वान्टम मेकानिक्समा पार्टिकलको accurate position can not be localize, but in quantum mechanics, but यसरी बुझौँ त पहिला, but in quantum mechanics, quantum concept अथवा क्वान्टम मेकानिक्समा कसरी सजिलो छैन भन्ने कुरा क्वान्टम मेकानिक्समा अब यसमा के, यसमा it can not be localized, it can not be लोकेलाइज्ड। लोकेलाइज्ड भनेको यहीँनिर छ भनिराख्न सम्भव छैन। अब कसरी सम्भव छैन, के छ यति रेन्जदेखि यहाँसम्म भर्खर सुरु भएको छ, यति भर्खर त हो नि, यो रेन्जदेखि यहाँसम्म होला भन्ने खालको एक किसिमको। अब यसमा अब यसरी एक्ज्याक्ट हामीले के पनि अब के गर्न सक्दैनौँ भन्दा यसमा एक्ज्याक्ट लोकेसन थाहा पाउन सक्दैनौँ भनेको can not be localise. यसको मिनिङ यसरी बुझ त, we can not, अब के भनौँ भन्दा एक्ज्याक्टली हामीले के भन्न सकेनौँ। अब यसबाट यसरी एक्ज्याक्ट लोकेसन, जस्तै अब वेबको केसमा ल तपाईँले यसरी बुझ है भाइ बहिनीहरू, पार्टिकल यहाँ थियो। अब वेबको केसमा ल मान मैले यति रेन्ज लिएँ, ल योदेखि ल मान यसरी जाँदा यो कुन एउटा 8 मिटरवाला पोइन्ट थियो, यो 10 मिटरवाला पोइन्ट थियो। त्यो वेब 8 देखि 10 मिटरको बिचको काहीँ होला भन्नु पर्यो के, 8 देखि 10 मिटरको बिचको काहीँ होला भन्नु पर्यो। यसको मतलब अझ नजिक पार्न खोज्यौँ क्या हामीले, ल मान अझ एकदमै न्यारो डिस्टेन्समा वेब हेर्न खोज्यौँ भनेपछि ल 8 देखि 10 नलिएर 8 देखि 9मा लिन खोज्यौँ भनेको यो डिस्टेन्सलाई कम गर्न खोज्यौँ। पोजिसनलाई कम गर्न खोज्यौँ भने फेरि यहाँनिर के हुन्छ, मोमेन्टममा इनएक्युरेसी आइदिन्छ। एउटालाई एकुरेट गर्न खोज्यौँ, एउटालाई एकुरेट गर्न खोज्दा अर्कोमा इनएक्युरेसी आइदिन्छ कि। जस्तै मैले त्यो पार्टिकलको 8 देखि 10 मिटरको बिचमा थियो भनेर अघि भन्न खोजेको थिएँ, तर भन्न खोज्दा त्यति बेला फेरि यहाँ मोमेन्टम अलिक इनकरेक्ट आइदियो, डिस्टेन्स बढी हुँदा कहाँ होला भन्ने कुरा भयो। फेरि यसलाई नजिक पार्न खोजियो भए पनि त्योभन्दा ल नजिक आउन खोजियो भनेपछि नजिक आउन खोजियो, नजिक ल्याउन खोजियो भने फेरि त्यहाँ अर्को एउटालाई करेक्ट गर्न खोज्दा अर्कोमा इनएक्युरेसी आइदियो भनेपछि यसरी क्वान्टम मेकानिक्सले के भन्छ भन्दा, जस्तै तिमीले यहाँ बुझ न, एउटा वेबको ग्रुप छ, वेब ग्रुप छ है भाइ बहिनीहरू, यहाँनिर ल पार्टिकल अगाडि बढ्दै जाँदा मैले भने नि एउटा वेब ग्रुप, यो वेब ग्रुपमा ल यति रिजनमा एउटा वेब ग्रुप डिस्ट्रिब्युटेड थियो, ल एउटा यो रिजनमा वेब ग्रुप डिस्ट्रिब्युटेड थियो भने यति रिजनमा वेब ग्रुप डिस्ट्रिब्युटेड थियो, वेब ग्रुप भनेको अब यति रिजनमा वेब ग्रुप यतिमा लोकेलाइज छ भनेपछि अब त्यो कहाँदेखि कहाँसम्म भन्ने कुरा एक्ज्याक्ट भन्नै गाह्रो भयो। अब यसमा यस्तो गर्न खोजियो, अहिले यो डेल एक्स यति छ, यही पोइन्टमा मैले के भन्न खोजेँ भन्दा डेल एक्समा कम गराउन खोजियो। यहाँ फर्स्टमा मैले के गर्न खोजिरहेको छु भन्दा यो बुझ त, फर्स्टमा मैले यहाँ के गर्न खोजेँ भन्दा ल यसलाई अझ यसरी बुझ्दा हुन्छ तिमीहरूले। जस्तै पहिला कुनै सर्ट ल यसमा डेल एक्स कम गर्न खोजेँ, मैले डेल एक्स कम गर्न खोजेँ मतलब ल यति पार्टमा लिन खोजेँ। यहाँ डेल एक्स के छ, डेल एक्स स्मल, यसमा डेल एक्स के छ, यसमा del x is well defined छ कि यसमा ल डेल एक्स is यहाँ के छ वेल डिफाइन्ड भनेको यति रिजनमा नजिकै छ भन्ने कुरा वेल डिफाइन्ड गर्न खोजियो भने डेल एक्सले वेल डिफाइन्ड गर्न खोजियो भने भाइ बहिनीहरू डेल एक्स वेल डिफाइन्ड गर्न खोजियो भने के हुने भयो त, यहाँ डेल एक्सलाई त हामी वेल डिफाइन्ड भनेको पार्टिकल अलि न्यारो रिजनमा ल्याएपछि यतिमा होला भन्नुको मतलब त यहाँ त्यो डेल एक्सलाई हामी के गर्न खोजा हो त वेल डिफाइन्ड गर्न खोजा हो नि, जसले गर्दा अब यसमा के हुन्छ वेभलेन्थ के हुने भयो, ल डेल एक्स सानो बनाउन खोज्दा ल्याम्डा के भयो, ल्याम्डा त के भयो त ल्याम्डा इल डिफाइन्ड भयो, ल्याम्डा is ill defined भनौँ न, इल डिफाइन्ड। बुझेनौ मैले भनेको यति पोइन्ट बुझेको बुझेन हेर त, डेल एक्स कम गर्न खोज्यौँ नि, ल वेब ग्रुपमा एउटा वेब ग्रुपलाई ल यति थियो पहिला, ल यसरी थियो, यो ल्याम्डा थियो भने अब यसमा ल डेल एक्स कम डेल एक्स बढी हुँदा डेल एक्सलाई वेल डिफाइन्ड पार्टिकललाई एकदमै न्यारो रिजनमा छ भन्ने कुरा एकदमै सुनाइ यहाँनिर मेरो कुरा एकैचोटि फेरि बुझ त, पार्टिकल एकदमै यो न्यारो रिजनमा छ भन्ने कुरा तरिकाले डेल एक्सलाई हामी वेल डिफाइन्ड गर्न खोजेका थियौँ। डेल एक्स वेल डिफाइन्ड गर्न खोज्दाखेरि फेरि यहाँ के भयो, ल्याम्डा के भयो इल डिफाइन्ड, अथवा यहाँबाट फेरि यसमा के छ है त भाइ बहिनी, यसमा चाहिँ के छ यो कुन, यसमा यो डेल एक्स चाहिँ वेल डिफाइन्ड भयो कि इल डिफाइन्ड, अब यो त ल्याम्डा बढी छ नि यसमा del x is ill defined, del x is यहाँ del x is ill defined छ भाइ पनि, किन इल डिफाइन्ड छ, किन इल डिफाइन्ड छ भन्दा यति लार्ज रेन्जमा ल यहाँनिर सर्टमा यति यही भन्न जस्तो इजी पार्टिकल यही छ भन्दाखेरि त वेल डिफाइन हुन्थ्यो नि। यहाँदेखि यहाँसम्म छ भन्यो भने त्यो वेल डिफाइन हुन्छ कि इल डिफाइन हुन्छ? पहिला यति मलाई भन त। पार्टिकल इल डिफाइन हो, इल डिफाइन यसरी बुझ्ने क्या। ल पार्टिकल यति रेन्जमा छ भन्ने कुरा, ल वेभ ग्रुप यति रेन्जमा छ भन्ने कुरा चाहिँ वेल डिफाइन भयो कि छोटो यतिको बिचमा छ भन्ने कुरा वेल डिफाइन भयो? हो, यो वेल डिफाइन भयो भनेपछि यहाँनिर चाहिँ के छ? डेल एक्स वेल डिफाइन हुँदाखेरि ल्याम्डा चाहिँ के भयो? Ill define. Lambda is well define. यति बुझौ भनेको यसमा हेर त डेल एक्स वेल डिफाइन हुँदा ल्याम्डा is ill define हुन आयो। त्यसपछि अब यहाँबाट यसमा के हुने भयो भन्दा यो यस्तो भइदियो क्या भाइ बहिनीहरू, वेल डिफाइन भनेको अब यसमा इनएक्युरेसी अनसर्टेन्टी भनेपछि डेल एक्स वेल डिफाइन हुँदा यो आउने बित्तिकै अब हामीले यसमा यसरी बुझौँ न, ल्याम्डा इक्वल्स टु के लेख्न पाइन्छ भाइ बहिनी? डिब्रोगली वेभलेन्थ पढाएँ नि मैले, lambda equals to h by p गरेको त तिमीहरूलाई थाहा छ नि होइन। Lambda equals to inversely proportional भन्ने अर्थमै त ठ्याक्क नल्याउ न त्यसरी। जस्तै तिमीले कुनै पार्टिकललाई यस्तो भयो यतिमा छ भन्न लाग्यो भने त वेभ ग्रुप यतिमा छ भन्न लाग्यो भने डेल एक्सलाई चाहिँ वेल डिफाइन गर्न खोजेको थियो नि त पार्टिकललाई नजिक, तर त्यति बेला वेभलेन्थ के भयो एकदमै कम भयो, ल्याम्डा चाहिँ इल डिफाइन भयो क्या। त्यसमा अब lambda equals to h by p लेख्न पाइयो। It gives P equals to के हुन्छ भाइ पनि P equals to h by lambda हुन्छ र P equals to h by lambda. त्यसो अब lambda well define ill define छ, ल्याम्डा इल डिफाइन छ भने पी पनि के छ? P is ill defined, P is ill defined, P is ill defined. Lambda ill define हुँदा पी पनि इल डिफाइन छ। मेन त कन्सेप्ट हो तिमीहरूले यहाँ बुझ्नु पर्यो। अब यसबाट हेर है त, त्यसो यसरी भनौँ न, अब हामीलाई के इम्पोसिबल छ? It is impossible, यो लेख्न पाइन्छ। It is impossible, सुन है, के गर्न इम्पोसिबल भयो? It is impossible to know both, it's impossible to know both अनि यसमा exact position and to know both exact position, exact position भनेको del x, exact position and exact momentum, exact position and exact momentum. And गर यो नबुझाए exact momentum, exact position र exact momentum. Impossible to know the exact position and exact momentum of an object, momentum of an object at the same time, at the same time. लेखेको बुझौ मैले लेखेको यो पोइन्ट, एक्ज्याक्ट पोजिसन र एक्ज्याक्ट मोमेन्टम मेजर गर्न पोसिबल छैन भन्ने अर्थमा यसरी बुझ न। जस्तै मैले भने नि पोजिसन एक्ज्याक्ट निकाल्न खोज्यो भने त के आउने भयो त? ल्याम्डा एकदमै कम आयो, ल्याम्डा कम हुने बित्तिकै पी पनि कम भयो नि त, मोमेन्टम ल्याम्डासँग त मोमेन्टमको कुरा जोडिएर आउने भयो। त्यसमा अब यसरी बुझ्ने, it is impossible to know both exact position exact momentum of object at the same time, एउटै टाइममा। त्यसो भइसकेपछि अब हामीले यहाँ के बुझौँ भन्दा भाइ बहिनीहरू, अब यस्तो हुने भयो, यक्स कम्पोनेन्टलाई तिमीले एकुरेट बनाउन खोज्यौ। अब यसरी बुझ्ने क्या, यहाँनिर x component of the momentum, अब यस्तो भयो नि यो पार्टको त एक्स कम्पोनेन्ट, अब यसमा नोट गरिदिन्छु, if x component मोमेन्टमको x component भनौँ न, x component of momentum particle, x component of momentum, x component of momentum of particle, x component of momentum of particle, momentum of particle is measured, is x component of momentum particle is measured, particle is measured with kati, measured with uncertainty, with uncertainty, kati uncertainty, x component momentum ko x component measure गर्यौं with uncertainty del px, भनेको x component मा यति चाहिँ momentum को uncertainty आएको del px. Then the uncertainty in, then uncertainty in position के लेख्न पाइयो भाइ बहिनीहरू भन त?
Then uncertainty in position, in uncertainty in position, पोजिसनको uncertainty के हुने भयो? X is given by अब यहाँबाट के भन्छ भन्दा del x equals to x को अनुसार डेल एक्स, अब इनइक्वालिटी आउँछ है, inequality h by 2 pi भए पनि h by 2, कहीँ 4 पाई लेखेको पनि पाउँछु, h by 2 पाई नै गरेर h by 2 पाई यो भयो h by 2 pi, del x h by 2 pi। अब यहीँबाट हामी के लेख्न पाइयो भन्दा भाइ बहिनीहरू x by 2 पाई यो भयो भने अनि डेल एक्स इन्टु ल्याएर है भाइ बहिनी डेल एक्स यहाँ छ नि, यसमा h by 2 पाई, यसमा डेल एक्स इक्वल्स टु यसरी बुझ्ने, डेल एक्स इक्वल्स टु जस्तै यही पोइन्टबाट हामी के बुझौँ भन्दा h by 2 पाई भनेपछि डेल एक्स, अब यस्तो गर्दा okay h by 2 pi 2 pi अब into del px 2 pi into del px h by p h lambda भनेको यही त हो नि है, डेल पिएक्स अनि del x into del px, यो del px is inequality to के आउने भयो h by 2 पाई। यही हो तिमीहरूले यहाँ जान्नुपर्ने, del x into del px। अब यो पोइन्ट सम्झे नि, अगाडिको यसो बुझ के, डेल एक्सलाई करेक्ट गराउन खोज्दा केमा इनएक्युरेसी आयो, डेल एक्सलाई करेक्ट गर्न खोज्दा है, अब यसमा डेल एक्सलाई करेक्ट गर्न खोज्दा अरू त अगाडिको नबुझे पनि केही छैन, हामीले के बुझ्नुपर्छ भन्दा भाइ पनि यहाँनिर डेल एक्सलाई एकुरेट गर्न खोज्दा मोमेन्टम डेल पी के आउँछ, इनएकुरेट आउँछ, h by 2 पाई। यो चाहिँ तिमीहरूले यहाँनिर डिल गर्न सिकाए, h by 2 पाई हुन्छ भन्ने जान। त्यसमा अब यो आइसकेपछि भाइ बहिनीहरू अनि अब वाइ कम्पोनेन्टलाई पनि यसरी लिन सक्यौ, यो त एक्स कम्पोनेन्ट पार्ट भयो होइन, why component भन्ने पोइन्टलाई पनि लियो भने डेल एक्सको ठाउँमा del y, del y into del px, के वाइ भनौँ, y component inequality h by pi यो आउने भयो, अथवा del z, del z into del p z is greater equal to h by 2 pi। अब कतातिर लिने, एक्स कम्पोनेन्टतिर लिए पनि भयो, एक्सतिर, वाइतिर अथवा जेडतिर जता लिँदा पनि यो आउने। अब यो छुट्टा छुट्टी जानुभन्दा इन जनरलाइज गरेर यसरी बुझ त, यसलाई इन जनरलाइज गरेर डेल एक्स, अब यही हो तिमीले यहाँ अरू केही सम्झिनु पर्दैन, डेल एक्स र del p greater equal to h by 2 pi हुन्छ भन्ने बुझ्ने। यति बुझ कि एउटालाई एकुरेट गर्न खोज्यो भने, एउटालाई करेक्ट गर्न खोज्यो भने अर्कोमा के आइदिने भयो, एउटालाई करेक्ट गर्न खोज्यो भने माथिको स्लाइड ल, एउटालाई करेक्ट गर्न खोज्यो भने अर्कोमा के आउँछ, इनएक्युरेसी आयो। जस्तै यहाँ अब यसरी बुझ न है, एउटामा एकुरेट गराउन खोज्यो भने अर्कोमा इनएक्युरेसी आयो। जस्तै डेल एक्स जिरो पार्न खोज्यौ, यस्तो एकुरेट पार्न खोज्यौ कि डेल एक्स पार्टिकल अहिले त हामीले के भन्यौँ भन्दा यतिमा छ भन्यौँ नि, होइन यही छ भन्यो भने, यही छ भन्यो भने मान न यही छ भन्न खोज्यो भने त डेल एक्स के भयो, डेल एक्स त जिरो भयो नि। डेल एक्स जिरो हुँदा भयो भने डेल एक्स जिरो छ भने डेल पिएक्स के हुने भयो, del px, del x tends to zero छ भने del px tends to infinity, infinity भने त्यसै नै अब यहीँबाट डेल एक्स जिरो छ भने डेल पिएक्स इन्फिनिटी हुन्छ भन्ने पनि तिमीले यहाँबाट यसरी बुझ। कुरा बुझ्यौ यहाँनिर डेल एक्स यो छ भने डेल पिएक्स यो आउँछ भन्ने चाहिँ जान्ने, यही कुराहरूलाई यसरी रिलेट गर्ने हो क्या है। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलमा डेल एक्स जिरो, डेल एक्सलाई जिरो भनेको डेल एक्सलाई एकदमै डिफाइन गराउन खोजियो भने अब अरू यस्ता क्यानोनिकल भेरिएबलहरू के के छन् त यस्ता यी क्यानोनिकल भेरिएबलहरूमा भए पनि क्यानोनिकल यसमा यो canonical conjugate quantities, canonical conjugate quantities भनेको थाहा छ? क्यानोनिकल कन्जुगेट क्वान्टिटिज भनेको के भन्छ भन्दा भाइ पनि यस्तो भइदियो। यहाँ मोमेन्टम डेल एक्स र डेल पी को मोमेन्टम के आउँछ भन त, डेल एक्स र डेल पी, डेल एक्स र डेल पी को मोमेन्टम के आउँछ, त्यस्तै मोमेन्टम आउने अरू हुनु पर्यो। डेल एक्स र डेल पी को मोमेन्टम के आउँछ हेर है, डेल एक्स र डेल पी, डेल एक्स र डेल पी को मोमेन्टम यो यल भइहाल्यो भाइ बहिनीहरू, अनि यम L T minus 1 हुन्छ नि मोमेन्टम एमभी। यसो गर्दा यहाँबाट के आयो? ML two T minus 1 यो मोमेन्टम। यस्तै मोमेन्टम आउने अरू यसका क्यानोनिकल भेरिएबल हुन् क्या भाइ बहिनी। क्यानोनिकल भनेको उस्तै के एउटै टाइपका, त्यस्तै कन्जुगेट सेम डाइमेन्सन मिल्ने टाइपका। जस्तै हेर न, यस्तै क्यानोनिकलमा इनर्जी र टाइम हेर है त, energy del E into del T, energy र टाइम पनि क्यानोनिकल भेरिएबल भए कसरी हेर त सेम डाइमेन्सन आउँछ कि हुँदैन? इनर्जी र टाइममा पनि, जस्तै इनर्जी भनेको जुल भयो, टाइम भनेको जुल सेकेन्ड, जुल सेकेन्डमा पनि के आउने भयो हेर त भाइ पनि, जुल सेकेन्डमा, जुल सेकेन्डमा अब यसरी बुझ्ने क्या, जुलको इनर्जी ठ्याक्कै यही डाइमेन्सन आउँछ क्या भाइ बहिनीहरू, एमएल। अब जुल त इनर्जी, इनर्जी भनेको force into distance, ML T minus 2, ML T minus 2, ML T minus 2 force यही भयो नि। जस्तै एम यसमा जुल फोर्स भनेको वर्क भनेको F into dx, F ML T T minus 2 L, अनि यो भयो भाइ बहिनीहरू into second ML two T minus 2 into T भयो नि। हेर त यो गर्दा यसको पनि के आयो नि भयो त ML two T minus 1। यस्ता भेरिएबल के डाइमेन्सन हेर त, डेल एक्स र डेल पी को जे डाइमेन्सन आउँछ, डेल ई र डेल टी को त्यही डाइमेन्सन आयो क्या होइन। यस्ता क्वान्टिटीलाई हामी क्यानोनिकल भेरिएबल भनियो। कुरा बुझ्यो? क्यानोनिकल भेरिएबल भनेको, क्यानोनिकल भेरिएबल भनेको बुझ्यौ मैले क्यानोनिकल भेरिएबल भनेको। अनि यस्तै के केमा आउने भयो त्यस्तै इनइक्वालिटी, अनि त्यस्तै del L, angular momentum del L, del L र del theta greater equal to h by 2 pi। यो पनि यी तिनवटा के यी तिनवटा जान है, जुन पनि राखिदिन सक्छ क्वेसनमा। कुन कुन जान्नु पर्यो भन्दा तिमीहरूले यहाँ जान्नुपर्ने पोइन्ट, यहाँ जान्नुपर्ने पोइन्ट के के रह्यो भन्दा, अनि यसमा जान्नुपर्ने पोइन्ट एउटा del x del p greater equal to h by 2 pi, यो जानिराख। धेरै त अगाडिको थ्योरी नजान पनि केही छैन, एउटालाई एकुरेट गर्न खोज्यो भने अर्कोमा इनएकुरेसी आउँछ। Same dimension formula, same dimension मतलब डेल एक्स र डेल पीसँग म्याच हुनेहरू भनेका ती क्यानोनिकल भए। यहाँ क्यानोनिकल के के भयो हेर त, डेल एक्स डेल पी, अर्को del energy into del T, यो पनि के भयो त, यो पनि क्यानोनिकल भयो, एच बाई 2 पाई आउँछ भाइ यसमा पनि है, यसमा पनि यस्तो आउँछ। त्यसै नै del L into del theta, यति तिमीहरूले यति तिनवटा क्यानोनिकल भेरिएबलहरू यहाँ सम्झिराख है, यहाँ बुझ। यी क्यानोनिकल भेरी एउटामा एकुरेसी ल्याउन खोज्यो भने अर्को यो चाहिँ हो। यहाँनिर बुझ्नुपर्ने तिमीहरूले हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल डी, यसमा के हुन्छ, बोर्स थ्योरीलाई को एगेन्स्टमा छ। बोर्स थ्योरीको यो इम्पोर्टेन्ट यहाँ सोधिदिन सक्ने पोइन्ट है। It is के छ त, this principle is किन होला भन्न सक्छु, यो जान्नुपर्ने point. This principle is against के को अगेन्स्टमा, against the Bohr's theory, against Bohr's theory है। किन होला भाइ पनि यो बोर्स थ्योरीको अगेन्स्टमा छ भनेको, बोर्स थ्योरीले त क्वान्टाइज गर्छ नि त, एक्चुअली यो यही पोइन्टमा छ, इनर्जी इलेक्ट्रोन यहीँनिर अर्बिटमा यसरी नै यही घुम्या छ भन्छ, तर यसमा हाइजेनबर्गले त्यसरी नै लोकलाइज गर्न सक्छ त? पहिला यति भन्न त किन होला त, किन होला भन्यो भने बोर्स थ्योरीले एक्ज्याक्ट पोजिसनको कुरा गरिदिन्छ नि त, एक्ज्याक्ट पोजिसनको कुरा गर्छ, पार्टिकल यो अर्बिटमा छ, इलेक्ट्रोन यसरी यहीँनिर छ भन्ने कुरा गर्छ। सन्तोष भाइ भन।
सर, जुन अहिले भन्नुभयो नि बोर्सले एक्ज्याक्ट मेजर, अनि एउटा क्वेसन हेरेको थियो कि बोर्स थ्योरी मेजर एक्ज्याक्ट, अनि एन्सरमा थियो एङ्गुलर मोमेन्टम अनि रेडियस, अनि त्यहाँ हामीले रेडियस
एङ्गुलर मोमेन्टम भन न, बेस्ट त एङ्गुलर मोमेन्टम देऊ।
अनि रेडियस किन चुन्न पाएनौँ?
रेडियस पनि त होइन, बोर्स थ्योरीमा होइन भन्न त मिल्दैन, तर मेन त पोस्टुलेटै एङ्गुलर मोमेन्टमबाटै जाउँ न, मेजर त दुईटामा भने कुन प्रायोरिटी दिने भन्ने कुरा हुन्छ बाबु है।
ल हस् सर।
हुँदैन भन्न त पाइँदैन, तर रेडियसको कुरा पनि गरिरहेको छ, नगरेर त होइन। त त्यो दुईटामा पनि कुनलाई लिने भन्ने कुरा आयो भने कुनलाई लिने त? जस अब यसरी यहाँनिर यति पोइन्ट यसमा यो बुझ्ने है तिमीहरूले, यसमा के के छन्, कुन कुन लोकलाइज छन्, के छन् भन्ने कुरा त डिल गर्न सक्छौ नि। अब सक्छौ? ल मेसेज गर त। जस तिमीहरूले यसमा हाइजेनबर्गमा बुझ्ने भनेको यही हो क्या, डेल एक्स र डेल पी को। ल कसैलाई S ionized energy hydrogen, this hydrogen atom in ground is excited among radiation of this. ओहो कति इजी सोधेको विराज भाइ तिमी हेर त विराज, मैले सिकाउला तिमीलाई अहिले, म यसो गराएको थिएँ नि विराज तिमी। जस्तै आयोनाइज इनर्जी हाइड्रोजन एटम, यसो कति छ आयोनाइज इनर्जी? 13.6 चाहिँ यसको आयोनाइज इनर्जी छ। भनेको मतलब यो ग्राउन्ड स्टेटबाट इलेक्ट्रोनलाई इन्फिनिटीमा पुर्याउन यति यसमा इनर्जी चाहिन्छ हैन, इनर्जीलाई चाहिन्छ। त्यसो hydrogen atom excited by this and radiation of photon के भनेको छ फेरि? Hydrogen atom in the ground state are excited by monochromatic radiation of photon कति? ग्राउन्ड स्टेटमा भएकोलाई कति इनर्जीले? 12.1 इलेक्ट्रोन भोल्ट इनर्जीले कहाँ पुर्याइन्छ कान्छा? 12.1 यसमा कति कहाँ पुर्याइन्छ? 12.1 ले त। जस्तै यस्तो हुन्छ नि त, 12.1 इनर्जी दिएर कहाँ पुर्याइन्छ ल पहिला यति भन। 12.1 इनर्जी दिएर कुन अर्बिटमा पुर्याउँछौ ल तिमी आफैले मलाई भन। जस्तै ग्राउन्डबाट फर्स्टमा पुर्याउँदा कति? ल ओ अब सेकेन्ड एक्साइटेड स्टेट भयो भने अनि नम्बर अफ एब्जर्प्सन लाइन अब तिमीले मलाई सोध्ने हो त। त्यसपछि त्यत्रो सिकाएको छु मैले। Number the spectral line emitted by hydrogen atom according to Bohr's, अब त्यही भयो, सिधै सिकाएँ नि मैले। ल अब यसमा ट्राई गर, नभए कसले गरेर म सिकाउँला। अनि यसको बोर्स थ्योरीको अगेन्स्टमा छ भने एउटा क्वेसन पनि गरिहालौँ न ल यसको पनि। अब यहाँ क्वेसन के रह्यो भन्दा भए पनि एउटा क्वेसन डिल गर्छु। Uncertainty in the position of electron, in the uncertainty in the position of electron, in the position of electron, uncertainty in the position of electron is of the order of de Broglie wavelength, is of the order of de Broglie wavelength, is of the order of de Broglie wavelength, de Broglie wavelength को अर्डरमा छ। अब by using Heisenberg uncertainty principle, Heisenberg uncertainty, by using Heisenberg uncertainty principle, Heisenberg uncertainty principle अनुसार, uncertainty principle, it will found that, यसमा it will found that, it will found that, it will found that the uncertainty in velocity, found that the uncertainty in velocity, ल त भाइ बहिनी ट्राई गर, uncertainty in velocity is found that the uncertainty in velocity v is of the order of, velocity v is of the order of, is of the order of, ल त भाइ पनि ट्राई गर त, order of, ल option A B 2B, C मा v by 2 pi, D मा 2 pi v। ल त ट्राई गर क्या होला अनसर्टेनिटी इन the velocity, भेलोसिटीमा आउने अनसर्टेनिटीको अर्डर कति आउला भन्ने कुरा रह्यो। Uncertainty in the velocity is of the order of गरौँ ल्यायो Uncertainty in the order of, uncertainty in the velocity is of the order of, कति अर्डरमा छ त भेलोसिटीको अनसर्टेनिटी भन्ने सोधेको छ ल हेर है त। के आउला त? गुड, धेरै राइट ल्यायो। ग्राउन्ड स्टेटबाट एक्साइटेड गरेपछि कुन अर्बिटमा पुग्छ, त्यो कहाँ पुग्छ अहिले म भनिदिउँला ल। अनि सुन न ल, यस्तो नि भयो, uncertainty in the position of electron. अब तिमीलाई थाहा छँदैछ नि त पोजिसनको uncertainty, position uncertainty in the position, position भनेको के हो त? Del x, del x right, del x del p, del x del p is greater or equal to inequality दिन सक्यो एच बाई 2 पाई। यो त तिमीहरू सबैलाई आयो एच बाई 2 पाई। अनि यहाँबाट डेल एक्स सुन है, अब हामीलाई त अनसर्टेनिटी इन भेलोसिटी निकाल्नु छ नि, डेल भी निकाल्नु छ क्या। अनसर्टेनिटी इन भेलोसिटी भनेको डेल भी, डेल एक्स अनि मोमेन्टम भनेको एम डेल भी लेख्न पाइयो, greater equal to h by pi. अब हेर है, अनि डेल एक्स केस भनेको छ यसमा, डेल एक्स भनेकै के भनेको छ हेर त, हो uncertainty position of electron is order of wavelength. Del x के को अर्डरमा छ? डेल एक्स को अर्डर भनेको वेभ लेन्थकै छ भनेपछि डेल एक्स को ठाउँमा ल्याम्डा लेख्देऊ भाइ पनि, डेल एक्स को ठाउँमा ल्याम्डा लेख्देऊ। अनि यम डेल भी त यहाँ भइहाल्यो, m del v greater equal to h by 2 pi भयो, h by 2 pi, h by 2 pi. अब यहाँबाट डेल भी के आउँछ हामीलाई त चाहियो del v, del v equals to के हुन्छ भाइ पनि डेल भी। अब del v h by 2 pi mh by 2 pi अनि lambda equals to h by यस्तो गरिदिउँ, अझ यसो गरौँ न, lambda equals to h by p हो भाइ बहिनीहरू, ल्याम्डा इक्वल्स टु अब यसमा h by p, lambda equals to h by p, p भयो, पीलाई एम इन्टु भी लेखौँला, एम डेल भी भयो, greater equals to h by 2 pi लेख्न पायो। यो भइसकेपछि एच बाई एम को ठाउँमा MV into M del V गरिदेऊ भाइ बहिनीहरू, अनि greater equals to h by 2 pi गरिदेऊ है। अनि यहाँबाट एच बाई डेल भी ल्याउनु छ, ल एम एम कट्यो र एम एम कट्यो, अनि यसो भइसकेपछि यहाँनिर के आउने भयो त एच एच पनि कट्यो, त्यसपछि अनि डेल भी इक्वल्स टु के आयो del v, del v equals to v by 2 pi equal to गर्दै भइहाल्यो भी बाई 2 पाई। कुनै अप्सन छ त भाइ बहिनीहरू uncertainty in velocity v by 2 pi, यसरी यहाँबाट डिल गर्न सक्यौ, यसरी डिल गर्न सकिन्छ भनेपछि अरू त तिमीहरूलाई यहाँ केही छ सोध्नु पर्ने यसमा, जुन त uncertainty in velocity, uncertainty in momentum, पोजिसनलाई यसरी नै डिल गर्ने है। सकिन्छ भाइ बहिनीहरू? पक्कै सक्छौ होइन यसलाई? ल मेसेज गर, सकिन्छ होइन? उता हरायो, सकिन्छ भनेपछि यसमा यही टाइपको दिने हो क्या तिमीलाई दिइहाल्यो भने अनसर्टेन उही डेल एक्स र डेल पी को रिलेसनसँग जोड दिन जान्नु पर्यो तिमीहरूले। मेजर पोइन्ट चाहिँ यही छ है, मेजर पोइन्टलाई del x del p equals to h by 2 pi गर्न सिक सक्छौ यसलाई? सकिन्छ? अब त्यसो भए अब रेडियो एक्टिभिटी छ, रेडियो एक्टिभिटीलाई जस यति बुझौँ ल, केही छैन। कुन यो फेरि भन्दै नि हो, कुन कुन भन त बाबु सञ्जीव, कुन यसैलाई यस्तो गर न, यहाँ क्वेसनले नै के भनेको छ भन्दा ए del x by del p कसरी आएको थियो त, अब त्यो डेरिभेसनमा नजाऊ पर्दैन, किन आएको त्यो जान्छौ र सिधै यति बुझ्ने। अब हाइजेनबर्गमा धेरै तनाव पनि नल्याउ कि कति पढ्ने भन्ने कुरा लगभग थाहा छँदैछ। ल यसमा हेर न, पोजिसनको हेर न, यहाँ क्वेसनले के भन्छ, uncertainty in the position of electron is of the order of wavelength. पोजिसनको del x भनेकै पोजिसन हो नि, यो ल्याम्डाकै अर्डरमा छ भनेको छ। ल हेर, अरू केही छैन। अनि it will uncertainty in velocity del v कति पाइयो हामीलाई निकाल्नु छ। अनि तिमीलाई del x into del p बराबर inequality h by 2 pi थाहा छ। अनि डेल एक्सको ठाउँमा डेल एक्स अनि पी भनेको मास इन्टु यसमा मोमेन्टम एम इन्टु भी हो। डेल पीलाई मास त चेन्ज हुने कुरो भयो भने एम डेल भी यहाँनिर गरियो। डेल भी भनेको इनइक्वालिटी इन भेलोसिटी।
अब अरू त यहाँ के गर्न सिधै गर्न पाइयो नि, हेर न। डेल एक्सको ठाउँमा ल्याम्डा लेख्यौ, एम डेल भी, अनि ल्याम्डा इक्वल्स टु त एच बाई टू पाई त थाहा छँदैछ नि त तिमीहरूलाई, डिब्रोगो वेभलेन्थ मैले सिकाइसकेँ, lambda equals to h by two pi. अब यहाँबाट गर्न सकिहाल्छौ, सकिन्छ र बुझ्यौ। Orbital angular momentum, orbital angular momentum त यहाँ अहिले किन चाहियो र भाइ बहिनीहरू तिमीलाई? अर्बाइटल एङ्गुलर मोमेन्टम वाला त केमिस्ट्रीमा गरेनौ, अब क्वाडमा एक दुईटा क्वेसन राखेर गरिदिउँला, केही छैन। मेन त अर्बाइटल एङ्गुलर मोमेन्टम भनेको त फिजिक्समा आउने होइन नि। ल, सिम्पल मिनिङ भनेको एउटाको इरर हो, एउटाको यस्तो हो कि यसको सिम्पल मिनिङ भनेको एउटालाई करेक्ट गराउनु खोज्यो भने अर्कोमा इनिक्वालिटी आउँछ, इनकरेक्ट इनिक्वालिटी आउँछ भनेपछि एउटालाई करेक्ट गराउँदा अर्कोमा यसमा इनइक्वालिटी आउँछ, मेन पोइन्ट हो है। ल, यही भइदियो। त्यसो फोटो यसमा रेडियो एक्टिभिटीलाई अब आज सुरु गरौँ त, के भन्छौ तिमीहरूले? सुरु गरिदिनुहोस्, आज मजाले पढौँ भन्यो भने म पढाइदिन्छु। रेडियो एक्टिभिटीमा अब त्यति बुझ, रेडियो एक्टिभिटीमा तपाईँलाई नेक्स्ट क्लासै गरौँ कि बिचमा छोड्नुभन्दा, अलि बोर्डमै हुन्छ, बोर्डमै गरौँला, यहाँभन्दा बोर्डमै इजी लाग्छ तिमीहरूलाई, बोर्डमै युज टु भयो होइन। हुन्छ, राति पनि भयो, ठिक छ।